नाला खोल्ने कला मन असलेको।
यता त खाजा गिराउँछ होला त्यही त भाइ।
तिनवटा नाला आजबाट अलैँचीले थपियो।
टिस्किको।
8-10 जना छरम मान्छे छरम, यस्तो साह्रो पर्दो रहेछ भिरमा।
दुईजनाले तिन रिल बोकिने रहेछ बासाको।
पाइप तान्ने कार्यक्रम आज। यो 25को त सक्दैन होला नि, दुईवटा घिसाउनु।
सक्दैन।
ए तलै खुस्काउँ रोडमा, रोड भन्दा पनि उयो छ नि, बाटो छ नि
रोडमै खिस्काउँ
होइन, यहाँ खोलेर पनि सरर तान्नु लानु त हुन्छ नि।
चर्तेर किचिन्छ होला नि त यो झन् उयो पाइप। के आज 18-20 मन पाइप तान्ने कार्यक्रम हाम्रो। 3 घरको पाइप छ दाजुहरूको है, एक गाडी।
मनमा लाने लामाले तल पुगोस् भन्ने। 13 केजी
यो उसले लेखेको हो।
630।
यो 20को हो, यो चाहिँ
त्यो कति छ त्यहाँ?
11।
25को, 11 केजी होला हौ।
के लेखेको? यो सेतो अक्षर लेखेको होइन?
हजुर,
13 केजीको त
13 केजी नै होला ठुलो भनेको, 13 केजी नै हो, 14 केजीसम्म होला, तर 13 भनेको निकै ठुलो नै हो।
13 रहेछ।
बोकेर मनमा जाउँ होइन?
होइन, मनमा दाजु हुँदैन, सट्टै तलदेखि तानेर सिधै लाने क्या, त्यो फाँडेकोदेखि नि।
यो त हाम्रो त उहाँ तल हो, त्यो छ नि उहाँ तल
खोलेर यहाँ तल खोलेर तल उमा पनि हुने रहेछ है, त्यो तेर्सो बाटो।
तेर्सो बाटोमा चाहिँ हुन्छ खोल्नु।
त्यहाँ पनि हुन्छ।
त्यहाँ खोल्ने, त्यहाँदेखि चाहिँ तानेर लाने। लु पहिले कुन चाहिँ लैजाउँ? 25को लैजाउँ।
त्यो फल्टो फल्टो तान्ने हो र एकैचोटि होला नि सम्म, एकैचोटि होला हौ।
एकैचोटि हो तान्ने त।
कसको सन्तोष?
मेरो हो।
दाजुको रहेछ 20को चाहिँ
बिसकोले त्यहाँसम्म पुग्छ कि भनेर चाहिँ यहाँ छोडेको यति चाहिँ।
त्यस्तो नराम्रो पनि होइन पाइप, राम्रै हो नि। साह्रो सस्तो दियो नि त्यो दिनु चाहिँ। 22 केजी रहेछ त्यो।
22 केजी नै छ ठुलो।
ओ सन्तोष,
जङ्गल
यता आउन, यता अब सक्यो।
जङ्गल देखाइदियो न, हेर्नु राम्रो चिलाउने घरी सिमल घरी पाइप तान्ने कार्यक्रम।
तपाईँले अलिकति यसो गर्नु।
यो त हाम्रो त 65-70 केजी थिएछ नि अम्मामा, एकजनालाई पर्ने रहेछ नि ओह्रालोमा त। हेरौँ त है, हामीले लिएको यो चाहिँ तिनवटा छ। यो 20.5 केजी 600 ग्राम रहेछ, 25 केजीको। तान्यो तान्यो, त्यो रहेछ नि त कला भनेको त, नाला खोल्ने कला। दुईटा तान्यो तान्यो, दामी फुस्किँदो रहेछ नि त है यसरी त। काँधको खालो चाहिँ। पाइप तान्नु कहाँ त्यसो सजिलो छ त, थोरै अप्ठ्यारो रहेछ त ठाउँ। राम राम राम, 8-10 जना छरम मान्छे छरम, यस्तो साह्रो पर्दो रहेछ भिरमा। दोप्रे छ बुबु, आयो। अलिअलि त किचिन्छ त। तानिरहेछ 25को दुईटा, अनि यो 16को ए 20को एउटा, तिनवटा नाला तान्ने योजना आज असाले खोलादेखि अलैँचीको सिँचाइको लागि मैले एउटा तानेको छु। यो अप्ठ्यारोमा त कहाँ नि, दुई दुईजनाले चाहिँ हुने रहेछ सिङ्गल। बाटो त झन् अस्ति बनाउनु भएको रहेछ हाम्रो बुबुहरूले। बाटो यस्तो छ। यो 20को त पुग्छ होला नि, 20को पुग्छ होला यतै। भरे उल्टो तान्नु पऱ्यो भने त खत्तम हुन्छ, सोधौँ त उता। यो दिवसले तानेकोसँग दुइटा त जाँदैछ अरे, पुग्दैन होला नि सिमन।
चाहिँ यहाँ तल छ असले होला। हर्क साम्पाङको कोकाको पानी ताने जस्तै भयो त। मन असलेको
गिराउँछ होला त्यसले त भाइ।
तिनवटा नाला आजबाट अलैँचीले थपियो।
पहिलोचोटि भाइ भने
छुटाउँछ होला त्यसले त।
स्टेप पर स्टेप स्टेप। हो मन तान्यो पानी।
बालुवा बालुवा पस्यो।
गिटी पस्यो भने चाहिँ तान्दैन।
बट्टा
बट्टा छैन आजलाई चाहिँ
आज खोलामा चाहिँदैन खासै बट्टा।
गहिरो बनाउनु।
उता तल दह बार्नु न त, त्यत्तिकै राख्नु कि हो।
कताको
त्यहाँ तल दह बार्नुपर्छ कि अलिक माथि राखेर यस्तो राख्नु त। ए यस्तो माथि राख्नुपर्छ क्या ढुङ्गा, ए नाला चाहिँ ढुङ्गा माथि।
त्यो बालु पनि ल्याउनु पुरा
यता यता पानी
देखाइदिँदै गर्नु
ढुङ्गा राख्नुपर्छ हौ अग्लो, अनि यता बारेपछि दह माथि उठ्छ नि त।
लामो एउटा
हो त्यस्तो तरिकाले राख्नुपर्छ अनि दह बारिदिनुपर्छ
त्यो हुँदैन, टाढा माथि भइगयो।
हुन्छ हुन्छ, यो यसो हुन्छ त, हुन्छ।
त्यत्तिकै।
अलिक अग्लो हुन्छ क्या
दह बार्नुपर्छ
बारिन्छ नि त अब। ठ्याक्कै दाता बार्नु पऱ्यो नि।
निकै दह नबारी त
त बार्ने हो कि बार्न चाहिँ, तर
बालुवा तान्छ,
अग्लो छ त्यहाँनिर।
ए मुखले तान पर,
निकै गाह्रै पर्छ नि त।
पानी मुखले तान। पानी तान्नेमा को बसेको छ?
कति 1.5-2 लाख कति लाखको पाइप होइन यो, तिनवटा गरेर त।
चलाउँछ के ताउ? त्यसो भन्दै गर्नु नि, अनि जानु खुसिन्छ पराको तानाइले फेरि अझै थोरै छैन।
तर नाला तान्नु जतिको गाह्रो चाहिँ राम राम अप्ठ्यारोमा त कहाँ आउँदो रहेछ त।
म त तान्ने हो अब त यहाँ ल्याउनु चाहिँ गाह्रो क्या।
अनि कोकाको पालि हर्क साम्पाङले कसरी तान्दो रहेछ। हामी यत्रो नालै तान्नु नसकेर।
यो कोकाको पानी भन्दा कम छैन नि।
ठुलो छ नि तर यो त अब खोलै हो यो,
पानी राख्छ पानी
छैन नि यो तान्थ्यो
म गर।
होइन नै। तर यो फुकल्नु चाहिँ
त्यो ब्यागमै छ नि त्यो।
बेलुकाको खाजा हाम्रो वाचिपा